बनेर खसीको मासु भाग्ला जस्तो 12 भाग लगा।
यस्ता प्रमाण जुटाएर अदालतमा पेश गरेको छ कि जुन नरेश भट्ट आजीवन कारागार सजाय हुनुपर्ने देखिएको छ। नरेश भट्टले आफ्नो टेस्ला कारबाट पोका झिकेर घरदेखि करिब 40 किलोमिटरको दूरीमा डस्टबिनमा फ्याँकेको सीसीटिभी फुटेजद्वारा यतिखेर स्पष्ट हुन आएको छ। ममता काफ्ले प्रकरणमा यतिखेर यस्ता प्रमाण भेटिए जुन कि फोहोर फ्याँक्ने डस्टबिनमा उनका हातका औँलाहरू समेत सडेको अवस्थामा भेटिएको सीसीटिभी फुटेजद्वारा यतिखेर जानकारी प्राप्त भएको छ। नरेश भट्टले भर्जिनियाको 10-12वटा ठाउँमा टुक्रा टुक्रा पारेर फ्याँकिएको अवस्थामा देखिएको छ। साथै 2 महिनादेखि उक्त शरीरलाई जीव तथा जन्तुले खाएर केवल मानिसको हड्डीको निशाना मात्र भेटिएको सीसीटिभी फुटेजद्वारा यतिखेर जानकारी प्राप्त भएको छ। साथै यस केसमा थुप्रै प्रमाणहरू भेटिएका छन्। भर्जिनियाको नजिकै पर्ने कुखुरा फारम पनि उनले गुगलमा सर्च गरेका रहेछन्। साथै 30 र 31 तारिकको दिनमा उनले 3 ड्राम पानी खर्च गरेका रहेछन्। यो पनि प्रमाण जुटेको छ। विगतका दिनहरूमा उनी 1 ड्रम पानीले काम चलाउँथे भने उक्त दिनमा उनले 3 ड्रम पानी समाप्त गरेका रहेछन्। साथै त्यो दिन नरेश भट्टले त्यहाँको दोकानबाट 3वटा चक्कु समेत किनेर ल्याएका रहेछन्। अहिलेसम्म 2वटा चक्कु भेटिएका छैनन्। अनि सरसफाइको सामग्री पनि किनेर ल्याएका रहेछन्। यो सबै प्रमाणहरू यतिखेर प्रहरीले जुटाइसकेको छ अनि अदालतमा पेश समेत गरिसकेको छ। अब के नरेश भट्टलाई जीवन कैद हुनुपर्छ या पर्दैन भन्ने कुरो त्यहाँको अदालतले फैसला गर्न बाँकी छ। यति धेरै थुप्रै प्रमाणहरू प्रहरीले अदालतमा पेश गरिसक्दा पनि र अहिलेसम्म ममताको जिउँदो या मरेको कुनै पनि बडी नभेटिँदा पनि तर किन नरेश भट्टलाई हत्यारा दाबी गर्न सकिरहेको छैन त्यहाँको प्रहरीले भन्ने विषयमा यतिखेर सबैलाई डाउट भइरहेको छ। यस विषयमा तपाईँहरूको राय सुझाव के छ आफ्नो कमेन्ट बक्समा गर्नुहोला। धन्यवाद।